यो हाम्रो नेपालमा, नेपालमा मर्नु पर्यो धेरैले अकालमा।
कोरोना भाइरस कोभिड-19 को महामारी देशभर फैलिरहेको अवस्थामा हाम्रो यस 10 नम्बर वडा पनि अछुतो रहन सकेन।
लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउने कार्यमा लाग्न सबै वडावासीहरूलाई अनुरोध गर्दछौँ।
लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
कोरोना भाइरसबाट बच्ने उपायहरू: आत्मबल बढाउनु, सकारात्मक कुरा सोच्नु, पोसिलो खानेकुरा खानु, डर त्रासबाट विचलित नहुनु, घरबाट बाहिर हिँड्दा मास्क सेनिटाइजरको प्रयोग गर्नु, भौतिक दूरी कायम गर्नु, नियमित योग तथा व्यायाम गर्नु, सुक्खा खोकी ज्वरो आएमा स्वास्थ्यकर्मीको परामर्श लिउँ।
2078 साल वैशाखको महिना, 2078 साल वैशाखको महिना, कोरोनाले झुक्क्याएको कुनै जिल्ला छैन, कोरोनाले झुक्क्याएको कुनै जिल्ला छैन।
स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै अर्को सूचना जारी नभएसम्मका लागि पसलमा भिडभाड नगरौँ र पसल नखोलौँ। स्वयं अनुशासित हुनु नै यो कोरोना महामारीबाट बच्न सकिन्छ। जनहितका लागि विदुर नगरपालिका वडा नम्बर 10 वडा कार्यालय, गेर्खुटार युवा क्लब नेपाल, सप्तकला प्रतिष्ठान गेर्खुटार, सूर्योदय सामाजिक क्लब, नेपाल रेडक्रस सोसाइटी गेर्खुटार उपशाखा, गोसाइकुण्ड युवा क्लब बेत्रावती, जाल्पादेवी सामाजिक क्लब गैरीखर्क, अस्थायी प्रहरी चौकी सिमुटा।
सबजनाले सोचौँ सोचौँ, आफू बचौँ अरूलाई बचाऊ। लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ। लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ। स्वच्छ सुन्दर यो हाम्रो नेपालमा, नेपालमा मर्नु पर्यो धेरैले अकालमा।
कोरोना भाइरस कोभिड-19 को महामारी देशभर फैलिरहेको अवस्थामा हाम्रो यस 10 नम्बर वडा पनि अछुतो रहन सकेन।
लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउने कार्यमा लाग्न सबै वडावासीहरूलाई अनुरोध गर्दछौँ।
लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
हजुर हजुर।
कोरोना भाइरसबाट बच्ने उपायहरू: आत्मबल बढाउनु,
ए त्यहाँनिर जुन
यो मास्क लाउनुहोस् है आमा।
सकारात्मक कुरा।
औद्योगिक क्षेत्र चाहिँ बन्नको लागि चाहिँ त्यहाँ वाल लगाइरहेको छ।
घरमा कतिजना छन्?
यो जुन ओममाने स्कुलभन्दा तल खोलामा होइन, त्यहाँ 150-200 मिटर वाल लगाइरहेको छ।
ए
नगरपालिकाले चाहिँ सिफारिस दिएको छ। त्यो श्रीकृष्ण भन्ने, श्रीकृष्ण तामाङ भन्नेलाई चाहिँ ऊ गरे टेन्डर परेर उसलाई त्यहाँबाट चाहिँ के भनेको छ नि, यति घनमिटर भनेर चाहिँ ढुङ्गा अनि यति घनमिटर बालुवा त्यो पनि उत्खनन गर्न दिने भनेर चाहिँ एउटा पेपर दिएको छ क्या
हजुर, ल लिनुहोस्। सबैलाई लगाएर बस्नुहोस्, सामाजिक भौतिक दूरी कायम गर्नुपर्छ भन्नुहोस् है। है त, अब यो महामारी रोग छ, भिडभाडमा नजानु भन्नु अरूलाई है, सबैलाई त्यही भन्नुहोस्।
नगरपालिकाले। प्रशासकीय अधिकृतले लगाएर दिएको छ। त्यो जिल्लाले मलाई फरवर्ड गरेको थियो। त्यही अनुसारले अहिले चाहिँ अब त्यहाँनिर अब।
हस् हस्।
कोरोना भाइरस कोभिड-19 को महामारी देशभर फैलिरहेको अवस्थामा हाम्रो यस 10 नम्बर वडा पनि अछुतो रहन सकेन। त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउने कार्यमा लाग्न सबै वडावासीहरूलाई अनुरोध गर्दछौँ।
यो रोगबाट बच्नलाई सरसफाइमा ध्यान, यो रोगबाट बच्नलाई सरसफाइमा ध्यान, सेनिटाइजर मास्क लगाऊ बच्छ हाम्रो ज्यान।
कोरोना भाइरसबाट बच्ने उपायहरू: आत्मबल बढाउनु, सकारात्मक कुरा सोच्नु, पोसिलो खानेकुरा खानु, डर त्रासबाट विचलित नहुनु, घरबाट बाहिर हिँड्दा मास्क सेनिटाइजरको प्रयोग गर्नु, भौतिक दूरी कायम गर्नु, नियमित योग तथा व्यायाम गर्नु, सुक्खा खोकी ज्वरो आएमा स्वास्थ्यकर्मीको परामर्श लिउँ।
सेनिटाइजर मास्क लगाऊ बच्छ हाम्रो ज्यान। तातो पिरो खाना चाहिँ खाऊ खाऊ, भिडभाडमा कोही पनि नजाऊ। लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै अर्को सूचना जारी नभएसम्मका लागि पसलमा भिडभाड नगरौँ र पसल नखोलौँ।
लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
स्वयं अनुशासित हुनु नै यो कोरोना महामारीबाट बच्न सकिन्छ। जनहितका लागि विदुर नगरपालिका वडा नम्बर 10 वडा कार्यालय, गेर्खुटार युवा क्लब नेपाल, सप्तकला प्रतिष्ठान गेर्खुटार, सूर्योदय सामाजिक क्लब, नेपाल रेडक्रस सोसाइटी गेर्खुटार उपशाखा, गोसाइकुण्ड युवा क्लब बेत्रावती, जाल्पादेवी सामाजिक क्लब गैरीखर्क, अस्थायी प्रहरी चौकी सिमुटा।
सबजनाले कुरा सोचौँ सोचौँ, आफू बचौँ अरूलाई बचाऊ। लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ। लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
कोरोना भाइरस कोभिड-19 को महामारी देशभर फैलिरहेको अवस्थामा हाम्रो यस 10 नम्बर वडा पनि अछुतो रहन सकेन। त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउने कार्यमा लाग्न सबै वडावासीहरूलाई अनुरोध गर्दछौँ।
यो रोगबाट बच्नलाई सरसफाइमा ध्यान, यो रोगबाट बच्नलाई सरसफाइमा ध्यान, सेनिटाइजर मास्क लगाऊ बच्छ हाम्रो ज्यान।
कोरोना भाइरसबाट बच्ने उपायहरू: आत्मबल बढाउनु, सकारात्मक कुरा सोच्नु, पोसिलो खानेकुरा खानु, डर त्रासबाट विचलित नहुनु, घरबाट बाहिर हिँड्दा मास्क सेनिटाइजरको प्रयोग गर्नु, भौतिक दूरी कायम गर्नु, नियमित योग तथा व्यायाम गर्नु, सुक्खा खोकी ज्वरो आएमा स्वास्थ्यकर्मीको परामर्श लिउँ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै अर्को सूचना जारी नभएसम्मका लागि पसलमा भिडभाड नगरौँ र पसल नखोलौँ। स्वयं अनुशासित हुनु नै यो कोरोना महामारीबाट बच्न सकिन्छ। जनहितका लागि विदुर नगरपालिका वडा नम्बर 10 वडा कार्यालय, गेर्खुटार युवा क्लब नेपाल, सप्तकला प्रतिष्ठान गेर्खुटार, सूर्योदय सामाजिक क्लब, नेपाल रेडक्रस सोसाइटी गेर्खुटार उपशाखा, गोसाइकुण्ड युवा क्लब बेत्रावती, जाल्पादेवी सामाजिक क्लब गैरीखर्क, अस्थायी प्रहरी चौकी सिमुटार।
जीवनमा बाँच्नलाई सबलाई हुन्छ, लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
फैलिरहेको अवस्थामा हाम्रो यस 10 नम्बर वडा पनि अछुतो रहन सकेन। त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउने कार्यमा लाग्न सबै वडावासीहरूलाई अनुरोध गर्दछौँ।
यो रोगबाट बच्नलाई सरसफाइमा ध्यान, सेनिटाइजर मास्क लगाऊ, बच्छ हाम्रो ज्यान।
कोरोना भाइरसबाट बच्ने उपायहरू: आत्मबल बढाउनु, सकारात्मक कुरा सोच्नु, पोसिलो खानेकुरा खानु, डर त्रासबाट विचलित नहुनु, घरबाट बाहिर हिँड्दा मास्क सेनिटाइजरको प्रयोग गर्नु, भौतिक दूरी कायम गर्नु, नियमित योग तथा व्यायाम गर्नु, सुक्खा खोकी ज्वरो आएमा स्वास्थ्यकर्मीको परामर्श लिउँ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै अर्को सूचना जारी नभएसम्मका लागि पसलमा भिडभाड नगरौँ र पसल नखोलौँ। स्वयं अनुशासित हुनु नै यो कोरोना महामारीबाट बच्न सकिन्छ। जनहितका लागि विदुर नगरपालिका वडा नम्बर 10 वडा कार्यालय, गेर्खुटार युवा क्लब नेपाल, सप्तकला प्रतिष्ठान गेर्खुटार, सूर्योदय सामाजिक क्लब, नेपाल रेडक्रस सोसाइटी गेर्खुटार उपशाखा, गोसाइकुण्ड युवा क्लब बेत्रावती, जाल्पादेवी सामाजिक क्लब गैरीखर्क, अस्थायी प्रहरी चौकी सिमुटार।
जीवनमा बाँच्नलाई सबलाई हुन्छ, लाङटाङ थोरङ पास जीवनमा बाँच्नलाई सबलाई हुन्छ।
फैलिरहेको अवस्थामा हाम्रो यस 10 नम्बर वडा पनि अछुतो रहन सकेन। त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउने कार्यमा लाग्न सबै वडावासीहरूलाई अनुरोध गर्दछौँ।
यो रोगबाट बच्नलाई सरसफाइमा ध्यान, सेनिटाइजर मास्क लगाऊ, बच्छ हाम्रो ज्यान।
कोरोना भाइरसबाट बच्ने उपायहरू: आत्मबल बढाउनु, सकारात्मक कुरा सोच्नु, पोसिलो खानेकुरा खानु, डर त्रासबाट विचलित नहुनु, घरबाट बाहिर हिँड्दा मास्क सेनिटाइजरको प्रयोग गर्नु, भौतिक दूरी कायम गर्नु, नियमित योग तथा व्यायाम गर्नु, सुक्खा खोकी ज्वरो आएमा स्वास्थ्यकर्मीको परामर्श लिउँ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै अर्को सूचना जारी नभएसम्मका लागि पसलमा भिडभाड नगरौँ र पसल नखोलौँ। स्वयं अनुशासित हुनु नै यो कोरोना महामारीबाट बच्न सकिन्छ।